अहिले म पनि मकै खन्नलाई यता तल हर्की जाँदैछु। सुरु भइसकेछ साथीहरू। ल, यो फुलको नाम चाहिँ के हो भन्नु होला। मकै खन्नै पर्यो अब, गाउँघरमै यस्तै छ।
ए, मकै नि दुई पाली भयो अब खन्नलाई।
तिन पाली खन्नुपर्छ होला है बा। मिठो उकालो। यो चाहिँ तौनी हो। थाहा छ होला होइन। तेजी र चौतारा अलि तलबाट चाहिँ देउराली र प्रेस्यो क्यो। भर्खरै लेटेस्ट नयाँ घर। अरू ब्युटिफुल सुन्दर गाउँ सिङ। केटाहरू मिठो ढेँडो बजाउँदैछ है यहाँ।
धौरा थकाली यसलाई भन्छ।
जिन्दगी व्यर्थ छ है बाटो। खतरा रमाइलो गर्दैछ है यहाँ हाम्रो जुनियर भाइहरूसँग। शुभ दिन, शुभ प्रभात। हेलो एभ्रिवान, छेजालो नमस्कार। Welcome back to my YouTube channel. This is Dithil Gurung. सबैजना सन्चै आरामै होला भनी मेरो सुन्दर गाउँ सिङ्गीबाट न्यानो स्वागतम। अनि आजको भ्लग रहेको छ, आज चाहिँ फेरि मकै खन्ने होइन, गाउँघरतिर मकै खन्न पनि सुरु भइसक्यो। अहिले म पनि मकै खन्नलाई यता तल हर्की जाँदैछु। उता दुईजना दिदीबहिनी अनि बाबा गइसक्नु भएको छ। म चाहिँ यहाँ ओह्रालो झर्दैछौँ साथीहरू। अनि अब आज मकै खनेको भ्लगहरू हुनेछ, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरूतिर के कसरी खन्नुहुन्छ है, यो पनि कमेन्ट गर्नुहोला। कहाँ कताबाट हेर्दै हुनुहुन्छ, प्लिज प्लिज कमेन्ट। गाउँघरतिर यस्तै छ, रमाइलो भइराखेको छ, रमाइलो गरिरहेको छ। पुरा अर्ग्यानिक, अर्ग्यानिक खाना, अर्ग्यानिक काम है, यस्तै हो। अब गाउँघर आएपछि यति त गर्नै पर्यो। उस यहाँ पाखामा छु मैले। अनि हर्की चाहिँ यहाँ तल रहेको छ है साथीहरू, म देखाइदिँदैछु। यहाँ तल हो हामी खन्ने चाहिँ, अलि तल छ। ए, यहाँ तल नि खनिरहेको छ। हामी चाहिँ अलि तल तल जाउँ, सँगसँगै मकै खनौँ। यता तबु घाम त यहाँ आइसकेको छ। पसगाउँको कोम्रो डाँडा माथि आइसकेको छ है साथीहरू। घाम चाहिँ यता पसगाउँ। यहाँनिर हाम्रो माइला बाहरूको थियो, अहिले छोडे रहेछ, बाँझै छ ऊ पुरै। कता कता कौनु छ, कता कता मकै, सबै सबै। यसपालि चाहिँ पुरै पानी धेरै पर्यो, अनि दुई तिनचोटि खन्नु पर्ने भएछ क्या साथीहरू। धेरै झार आउने गाउँघरले, फेरि गाउँघरको मान्छेहरू झार उम्रेको देख्नै हुन्न है, खनिहाल्ने, रातै हुने गरेर खन्छ। कान्ला भान्दाहरू पनि पुरै रातै गरेर गोड्छ हाम्रो गाउँघरतिर त। अरू अरू गाउँतिर त अब कान्लामै घाँस काट्छ, अनि यो मकैसँग झार आए पनि त्यत्तिकै खन्छ। हाम्रो त पुरै रातै गरेर खन्छ है साथीहरू गाउँलेहरूले। कस्तो राम्रो देखिरहेछ माथिको भ्यू, हेर्नु सक्नुहुनेछ। अब हर्किने आयो। यो हो हर्किने, हर्किने आइपुग्यो। यी हर्की खेतहरू हेर्नुहोस् है साथीहरू। हाम्रो चाहिँ यहाँ सुरु भइसकेछ। यहाँ सुरु भइसकेछ साथीहरू। दिदी अनि बहिनी बाबा तिनजना खन्दै हुनुहुन्छ उहाँ तल। अब म पनि आफूले सकेको खन्नेवाला छु। त्यहाँ माथि चाहिँ कौनो कि कोदो अब खै। ल, यो फुलको नाम चाहिँ के हो भन्नु होला है साथीहरू, कमेन्ट गर्नु होला। जताततै छ यस्तो फुल चाहिँ, माथि छ, तल पनि रहेको छ। त्यो फुल चाहिँ को कोले चिन्नुहुन्छ कमेन्ट। ल, फाइनली खेत आइपुग्यो। ल बहिनी, बहिनी अघि नै आयो। ल, यहाँ तल खन्न सुरु गरिसकेछ बहिनीहरूले। बाबा यता छ। ल, मकै चाहिँ दुईचोटि तानी खनिसक्यो यसपालि। यो चाहिँ दोहोऱ्याएको। अब म चाहिँ यहाँ खन्नेवाला छु। पहिला हामी धान काट्ने बेलामा एभोकाडोको रुख भनेर दाइ चढेको रुख चाहिँ यो है साथीहरू। यो चाहिँ घाँसको रुख हो, बाडुलो है के हो त्यस्तै भन्छ त्यो, राम्रो घाँस त्यसको रुख हो।
यत्तिकै एभगाडा भनेर रमाइलो गरेका थियौँ त्यति बेला। ल है त, अब सुरु गरौँ। पुरै झार पलाएको छ, यसपालि धेरै पानी पर्यो। यस्तो छ है साथीहरू मकै। अहिले चाहिँ मकै लाइन्छ, पछि फेरि धान लाइन्छ है साथीहरू। यो धानबारी हो, धानबारीमा मकै बर्खामा कति वर्षपछि चाहिँ यसरी खन्दैछौँ। मकैको जरा जरामा चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। कता कता कोदाली पसेन हौ। ल है साथीहरू, हाम्रो चाहिँ पाँचवटा गरा थियो, अब चारवटा चाहिँ खनिसक्यो, लास्ट एउटा माथि छ। दुईजना बहिनीहरू खन्दैछ, बाबा चाहिँ यताबाट खन्दै हुनुहुन्छ। हल्का पानी ब्रेक, पानी खाइयो। अब खाएर चाहिँ फेरि यहाँ माथि एउटा छ, त्यो खनेर हामी जानेछौँ। मजा आइरहेछ होइन, धेरै पछि खनिरहेको मकै, वर्षौँ पछि आर्कीमा यसरी खन्दैछ। यिनीहरू चाहिँ अहिले भर्खरै बिहान खनेको हामी पाँचजना चारजनाले। यहाँनिर रहेको छ तल यो चारवटा गरा छ, त्यो चाहिँ कोदो हो, पालिका कोदो भन्छ होइन, सेतो, एकदम मिठो हुन्छ त्यो, रोटी पिठो जे खाँदा पनि मिल्ने। अहिले नयाँ कोदो है साथीहरू, आजभोलि चाहिँ धेरैजनाले रोपिराख्नु भएको छ। एक, दुई, तिन, चारवटा। यो चाहिँ पुर झार चाहिँ निकालिसक्यो। अब जेठ महिनामा चाहिँ फेरि हल्का गोड्नुपर्ने हुन्छ अरे बाबाले भन्नुभएको। अनि अब आज हामीले खनेको मकै यहाँ लास्ट अब यो गरा छ, हामी चारजना भएर खन्नेवाला छौँ, त्यो पछि सकिन्छ। अनि यहाँ मुनिको चाहिँ हाम्रो उता घरको हो, बहिनीहरूको। यो जुन यो दुईवटा चाहिँ खुरियाको लागि पछि धानको बिउ राख्नलाई राखेको, त्यो मुनि चाहिँ यहाँबाट चाहिँ त्यहाँ मुनिसम्म चाहिँ हाम्रो बहिनीहरूको यतादेखि यताबाट छ। रमाइलो भइरहेछ है, आउनु होला मकै गोड्न। यसरी गोडेका छौँ, खनेका छौँ हामीले। यो चाहिँ कौनो हाम्रो खेत माथिको पारिजित दाईहरूको, यो दुईवटा गरा चाहिँ कौनो रोप्नु भएछ। बाबा चाहिँ यता खन्दै आउनु भएको छ। अब लास्ट गरा हाम्रो बाबा यहाँ खन्दै हुनुहुन्छ। कस्तो भइरहेछ हौ बा?
हजुर। ए, मकै नि दुई पालि भयो अब खन्नलाई।
तिन पालि खन्नुपर्छ होला है बा? तिन चार पालि।
एक पालि, अर्को एक पालि खन्नुपर्छ अझै।
अझै एक पालि, यो गरेर दुई पालि भयो है।
पानीले गर्दाखेरि यो सालको मकै खन्न चाहिँ अहिले दुःख भयो।
धेरै झार पलायो।
दुई तिन पालि खन्नु पर्यो। अस्ति साह्रै झार थियो, अहिले चाहिँ त्यति झार छैन। सजिलै भएको छ अहिले।
खन्न नि मजै भएको छ होइन बा? फल कमालो मजा भइरहेछ। दुई तिनचोटि आसिनालाई ठटायो बिचरा, अझ कति राम्रो हुन्थ्यो। पानी आसिना भएर यसपालि चाहिँ मकै धेरै झार भयो, धेरै खन्नुपर्ने भयो। अब एउटा अब लास्ट गरा छ है साथीहरू, हाम्रो चाहिँ यही हो। ल पानी खाऊ। गाह्रो त भएको छैन कान्छी? खनिरहेको छ नि है। तिमी कान्छी त होला है?
कान्छी हो।
ल, ठिक छ। बहिनीहरू चाहिँ यता खन्दैछ। साह्रो भएको छ कि कस्तो भएको छ हौ बहिनीहरू? ठिकै छ? मकै खन्नै पर्यो अब, गाउँघरमै यस्तै छ। त्यही पनि रमाइलो छ साथीहरू, कहिलेकाहीँ यसरी गर्नुपर्छ, रमाइलो हुन्छ। टाइम टाइममा आएर बाआमाहरूलाई सहयोग गर्नुपर्छ, रमाइलो हुन्छ। कान्छीले नि सहयोग गरिरहेछ अहिले छुट्टीमा। पहिला धान काट्न त तिमी नि आएको थियौ है पहिला यहाँ? परार हामी धान काट्ने बेला।
त्यति बेला नै रमाइलो भएको थियो। यसपालि नि सँगै मकै खन्ने भयो। अब लास्ट गरा छ, हामी सबै मिलेर खनिहाल्छौँ है त। ल है ल, एउटा गरा त म नखन्दै भ्याइसक्नु भयो तिनजनाले। हल्का टिकटक फोटो भिडियोहरू बनाउँदै थिए तिनजना बाबा बहिनीहरूले चाहिँ खनिसके है साथीहरू। अब चाहिँ हाम्रो यहाँ सकिसक्यो मकै गोडेर। फाइनली भ्याइयो भ्याइयो हर्कीमा मकै गोडेको, मकै खनेको। तिनजनाले भ्याइदियो। लास्ट गरा एउटा थियो, एकचोटि नखनिकन भ्याइयो। तल चाहिँ खनेकै थिएँ। ल।
खाना खाएर देउरालीमा खाना दुईजना है।
ल, भ्याइयो होइन बा?
भ्यायो, बल्ल बल्ल भ्याइयो ल। बिहान नासी गर्न आएको। सकियो, अब घरतिर लाग्ने हो।
ओके। ल है ल साथीहरू, हामी चाहिँ यहाँनिर भ्याइयौँ। अब गाउँतर्फ खाना खाएर फेरि देउरालीमा खन्छ क्यार छ। दुईजना बहिनीहरू चाहिँ खाना खाएर देउरालीमा खन्ने रे माथि छोर्जोमा। बाबा र म चाहिँ के हुन्छ, बाबा चाहिँ उता गोठतिर जानुहुन्छ, सैँलीतिर छ गोठ होइन। रमाइलो भयो एकैछिन। बिहान 6 बजे, 6:30 7 बजे थियो होला म आउने बेलामा। 1-1.5 घन्टामा चाहिँ भ्याइयो। बहिनी र दाइ बाबा चाहिँ अलि अगाडि आउनुभएको थियो, म अब खनेको सुरु गरिसकेको थियो। अब यहाँबाट फेरि उकालो लाग्दै माथि जाने हो। तल चाहिँ स्याउरो धानबारी, अनि त्यो खोलामा चाहिँ पुल बनाउन लाग्दैछ, गाडी बाटो नि पक्की पुल बनाउन लाग्दैछ है साथीहरू। माथि पसगाउँ जानलाई पसगाउँ। यहाँतिर नि भाइहरू पुरा खन्दैछ है मकै। वहाँतिर उकालो चढ्दै माथि उस्या पखा हर्की पखा भन्छ होइन यो उकालोलाई। हामी माथि जाँदै, माथि नै चौतारीहरू दुई तिनवटा छ, यता छ, यता त्यहीँ नि चाहिँ यता छ है साथीहरू। अहिले भयो भने त्यता जाउँला। मिठो उकालो चढ्दै हामी उस्या पखामा चाहिँ पहिला यो रुख सानो थियो, अहिले कस्तो मजाको चौतारी भएछ, रुख पनि क्या दामी भएछ, चौतारी नि मस्त। ल बलबिसाम है बलबिसाम।
पानी खानुहुन्छ?
खानु खानु खाऊ, दुईजना नि खाम्ला। यो चाहिँ तगुने हो, तगु खेत त तल जानलाई। हर्की खेत हेर्नु है, हर्की खेत कस्तो आनन्द, क्या मिठो फ्रेस हावा आएको छ कि, कस्तो बबाल भएको छ। पुरा चराचुरुङ्गी पुरा चिरबिर चिरबिर गर्दैछ। अनि तल खोलाको साउन्ड, हावा, चराचुरुङ्गी मिठो आवाजसँग यस्तो आनन्द भएको छ साथीहरू। तपाईँहरू नि यस्तै नेचरसँग कनेक्ट भएर मिठो जङ्गल नेचर साउन्ड सुन्न चाहनुहुन्छ भने आउनु होला, कहिलेकाहीँ गाउँ आएर फ्रेस हुनुहोला, एकदमै आनन्द हुन्छ, मिठो हुने चाहिँ साथीहरू, एकदमै आनन्द भएको छ। वाउ, यस्तो मजाको उकालोमा मिठो चौतारी अझै वहाँ माथि नि एउटा रहेको छ, हेर्दै जाऊ। अब उस्या पखा सुरु हुन्छ है त हाम्रो। उकालो सुरु भयो उस्या पखा। पहिला पहिला हामी यहीँ गाउँमा हुने बेला 12-15 जनाको हुरी हुन्थ्यो, मकै खन्ने, मल बोक्ने, दाउरा बोक्ने है, कति गर्थ्यौँ त्यति बेला, यस्तो मजा आउँथ्यो कि। बिहान बिहान भ्याइदिने होइन, घन्टा घन्टा हिसाबले हुरी गर्थ्यौँ, मकै गोड्ने, यस्तो रमाइलो हुन्थ्यो। 12-15 जना हुरी, सबै मिलेका साथीभाइहरू, एकदमै रमाइलो हुन्थ्यो त्यति बेला। तपाईँहरूतिर चाहिँ हुरी गर्नुभयो कि भएन होइन? हुरी भन्नाले सँगै साथीभाइहरू मिलेर काम गर्ने होइन, जे काम गर्दा पनि दाउरा बोक्नेदेखि लिएर मल बोक्ने, अनि मकै खन्ने होइन, कोदो गोड्ने, सबै सबै हुन्थ्यो क्या पहिला पहिला यहीँ गाउँमै हुने बेला। यस्तो मजा आउँथ्यो, काम गरेको नि पत्तै हुन्थेन, एकैछिनमा भ्याउँथे, एकदमै रमाइलो थियो त्यो बच्चपन बालपन।
तपाईहरुले नि त्यो वाला एक्सपिरियन्स गर्यो भने प्लिज कमेन्ट है, कमेन्ट। टाइम टाइममा चाहिँ आएर गाउँघरमा आएर नै यसरी सहयोग गर्नुपर्छ, गाउँघरमा घुलमिल हुनुपर्छ, एकदमै रमाइलो हुनेछ, छुट्टै बेग्लै आनन्द मिल्नेछ साथीहरू। सहर मात्रै नबस्नु होला है, बस्नु त बस्ने हो काम व्यस्तताले, तर छुट्टी समय मिलाएर चाहिँ आउनुपर्ने हुन्छ। मिठो उकाली लाग्दैछौँ हामी। मकै खान्न?
काउनु गर्न जाने।
हर्की? ए, को को जानुभएको छ त?
म एक्लै हो बाबु।
एक्लै? हेत्तेरिका, एक्लै किन आउनुभएको त?
खै बाबा त फेरि घर बनाउन पर्यो।
त्यही त, खाना खाएर आउनुभएको भाउजू?
बाबु।
ल ल, राम्रोसँग गोडेर आउनु है त।
ल ल बाबु।
अर्को हर्की न्हे आयो है साथीहरू। तल चाहिँ सानो, यहाँ चाहिँ ठुलो। यहाँ झन् पहिला यो लाँकुरी बोट यत्रो ठुलो थियो है बिचैमा, त्यो चाहिँ पछि हावाहुरीले ढलाइदियो, पहिरो गयो, अनि फेरि अहिले नयाँ बनाउनु भएको। र यहाँ लाँकुरी बोट पनि भर्खरै सानो रहेको छ। फाने हौ। फाने। फाने। त्यही हिँड सर्ता फाने। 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 कता नि त उनी आउँगे। मामी या जित लियो। ताए तारे फि लया। ताउ ताउ फाने मैना। फाने। फाने। न्या न्या फाने। ताउ फाने ताउ। न्या न्या फाने ल, छ्याले या त औ। तमाउ ताउ छ्याले या बे। पहिला यति ठुलो थियो हैन, यहीँ तलसम्म। अहिले पहिरो गएदेखि चाहिँ अलिक घटेछ चौतारी, यहाँसम्मै हुन्थ्यो। यहाँ चाहिँ अहिले उतिसको बोट आएछ तिनवटा। पहिला त यहीँ बिचमा थियो, अनि यति ठुलो थियो क्या चौतारा। अहिले चाहिँ पहिरोले गर्दा सानो भएछ, रुख पनि गयो। यो लाँकुरीकै ठुलो थियो क्या, यहाँ बिचमै थियो, पहिरोले लगेको है साथीहरू। अहिले चाहिँ आधी भएछ चौतारी त। माथि देउराली खेत पनि आयो, छोर्जो। अब यहाँ पनि गोड्नुपर्ने भएछ मकै, फेरि कहिले हुन्छ त्यहाँनिर चाहिँ। यहाँबाट सिधै तल यो बाटो गयो भने तल हाम्रो मालिकुवा टोलतिर पुगिन्छ, तल गाउँ। लुप्रोबाट आउने बाटो यहाँ हुँदै सिधै गयो भने उता त्यहीँचरने चौतारातिर पुगिन्छ। हामी त्यता जाउँ है त। यहाँतिर चाहिँ चोठे बारी भन्छ होइन। ए पुरै। औ ल। माइर त हान्ने बा खानिहालो। ए ल ल। यो चोठे हुँ पनि हाम्रै खेतहरू पर्छ होइन। अहिले चाहिँ नगरेर पुरै झार पलाएको छ। पहिला पहिला बाजे बज्यैहरू, बाबा फुपूहरूले गर्नुहुन्थ्यो, आमाहरूले। अहिले चाहिँ धेरैजनाले फालिसकेको छ। पुरै पातीको बोट उम्रेछ है साथीहरू। अहिले चोठे हुँतिर हिँड्दैछु तेजरने जानलाई। राम्रो रमाइलो ठाउँ छ तेजरने पनि, यति ठुलो अनि मिलिएको चौतारा, हावा पनि यस्तो मिठो आउँछ, शीतलो, कस्तो आनन्द हुन्छ। अनि यहाँ ट्रस रहेको छ हाम्रो बङ्कर क्लबले बनाएको। पहिलाको भ्लगमा नि हेरिसक्नुभयो होला, थाहा छ होला होइन। हाम्रै प्रिय साथी स्वर्गीय कोसुबा गुरुङको स्मृतिमा हाम्रो सम्पूर्ण बङ्कर क्लबले बनाएको ट्रस है साथीहरू। यस्तो मजाको छ चौतारा तेजरने। ल, यहाँबाट देखिने भ्यू। ल हेर्नु है, हेर्नु। माथि पले डाँडादेखि लिएर मानेप्रो, अनि यता तिजुप्रो, सिङ्ग्यु, तेज्रो, डारा, ख्यार्बो, सबै खेतहरू देखिन्छ। पैरेस्यो, मिनिमोर खेत, अनि यता तबु भइहाल्यो।
ल है त, यस्तो रमाइलो, इन्जोय गर्नु है साथीहरू, इन्जोय। तेजेरो न्हेबाट, तेजेरो चौताराबाट देखिने भ्यू बबाल। अब हरियाली भएपछि झन् दामी देखिन्छ। तिनै दामी। ऊ पर चाहिँ नाला भन, नाला खेत। पहिला पहिला हामीले नि गर्थ्यौँ, आजभोलि छोडिसक्यो नाला खेत। ए, एकैछिन यहाँ बसौँ, भ्यू हेर्दै जाउँ। पारी पसगाउँको गोठ रहेको छ, पसगाउँको खेत भ्याउरो। पहिला पहिला हाम्रो भाउजूहरूले नि गर्नुहुन्थ्यो त्यहाँ, अहिले चाहिँ गर्दैन भ्याउरो खेत। ऊ तल चाहिँ मैतु है साथीहरू, मैतु नाला नोतला कति धेरै फालेछ। पहिला त्यहाँ कति हुन्थ्यो धान खेत, अहिले चाहिँ खासै छैन, सबै फालिसक्यो, रुखहरू झारहरू पलाइसकेछ। तेजेरो न्हेमा बस्दै भ्यू हेर्दै एकदमै रमाइलो भइरहेछ। तपाईँहरू नि रमाइलो गरिराख्नु भएको छ होला भन्ने ठुलो आशा राखेको छु। एकदम आनन्द शीतलो हावा चलेको साथीहरू, कस्तो दामी छ नि। यहाँनिर लाकुरीकै बोट रहेको छ। हेरौँ है, हेरौँ। सारारारारारारा। पल्लो डाँडा चाहिँ थोरै छेकिएको छ यो लाकुरीको बोटले होइन, अहिले त्यति क्लियर देख्न सकिँदैन, अहिले थोरै तल गयो भने राम्रोसँग देखिनेछ। आनन्दको। गाइज, मैले चाहिँ कोदो के अरे मकै गोड्ने बेला एउटा टिकटक बनाएको छ, हेर्नु होला है, टिटुल गुरुङ भ्लग्समा गएर। पानको पसला। यत्तिको चाहिँ बनाउनु पर्यो नि त है साथी। टिकटकमा गएर हेर्नु होला अनि युट्युब सर्ट्समा पनि गएर हेर्न सक्नुहुनेछ है त। पानको पसला। अनि यो बाटो भएर चाहिँ हामी उता पारी पसगाउँ छिमेकी गाउँ जान सक्नुहुन्छ है साथीहरू, पैदल यात्रा गरेर। अनि ठुल्ठुला गाउँहरू पनि रहेको छ त्यता पसगाउँ पछाडि। अब जाउँ होला घरतर्फ, माथि जाने भनिरहेछ फेरि भाइहरूले। यति हेऱ्यो, रमाइलो भयो, मजा आयो। अनि यो यता पनि एकचोटि जाऊँ न त, स्याट लाएर स्याट लाएर हेरिहालौँ यहाँबाट पनि देखिने भ्यू। बुम। उहु। यहाँ त तल चाहिँ दलित बस्तीहरूको चियान घाट है साथीहरू। ल, यति नै हो आजको भ्यू यहाँबाट देखिने। अब घरतर्फ लागौँ। तेजेरो चौतारा न्हेतिर नि आइयो, मिठो भ्यू हेरियो। झन् उता डाग्रामा गयो भने कस्तो मजाको पानी पाइन्छ क्या त्यहाँ, साबुन पानीहरू जाने अनि तातो पानी है। गर्मीमा चाहिँ चिसो, जाडोमा चाहिँ तातो, कस्तो मजाको पानी छ त्यता। नुहाउन गयो भने मजा आउँछ। कुनै दिन गयो भने फेरि देखाउने छु है त, टाढोतिर गइहाल्यो भने। अहिले चाहिँ यस्तै हामी मकै बिउ हाल्न आएको देउराली खेत है साथीहरू। यता हाम्रो तल बाथे भाउजूहरूको, हाम्रो चाहिँ उता रहेको छ। त्यही बेला बिहान एकै बिहान सँगै हालेका थियौँ। यी यत्र यत्र भइसकेछ मकै। यहाँ नि खन्नु बेला भएछ है साथीहरू। अनि मैरो ताइलगे फेरि यो हाम्रो हर्क आमा है साथीहरू, सुन्न दिदी। यहाँ दुईवटा गरा छ दिदीहरूले गर्नुभएको, एउटा खनिसकेछ, एउटा रहेछ। ख हो, कहाँ चाहिएर ताइसक्यो। देउराली छर्जो खेततिर आइपुग्यौँ। अब यहाँ नि खन्ने बेला भएछ, अस्ति नै एकचोटि खन्यो, फेरि अब दोहोरेसी गर्ने भन्छ होइन, डबल खन्नुपर्ने हुन्छ। कहिले हुन्छ। अब दुईजना बहिनीहरू चाहिँ यसले खाना खाएर आउनुहुन्छ अरे खन्नलाई। देउराली र प्रेस्यो क्यों लही हो, चौतारी र प्रेस्यो। यो लोदा चाहिँ अस्ति नयाँ सालमा फेरिनु भएको है त घरमा। अनि यहाँ हरेक नयाँ सालमा चाहिँ फेर्ने गरिन्छ लामा हालेर। देउराली पनि फेरिसक्नुभयो।
सबै एकै दिनमा गाउँ घरतिर। अनि यो बेहुराली सबैमा सिङदी स्वागत गेट। अब उता पनि डेडली क्लबले चाहिँ बनाउन लाग्दै हुनुहुन्छ। मालिगुवा बस स्टेसननिर अस्तिको भ्लगमा हेरिसक्नुभयो होला, देख्नुभयो होला। फाने खाने फाने ताइगो मैरो तान्यो फाने हर्गे नि। फाने फत्तै दिशा ताइगो फाने तातीलाई। हामी खनेर आएको चाहिँ यहाँ तल हो, यति राम्रो देखेको छैन होला यो, होइन है, यो भर्खरै खनेको देखेको छ नि। हेरी यो होला है साथीहरू, हामीले खनेर आएको यहाँ। यो पहिला पहिलाको गुघारी बाटो यस्तो राम्रो बनेछ नि साथीहरू। यहाँ पहिला पहिला कति वर्ष अगाडि त यति मैलो हुन्थ्यो, गुघारी भएर हिँड्नै नसक्ने हैरान हुन्थ्यो। अझ त यहीँ बसेर सुतेर नि मजा आउँछ है साथीहरू। यस्तो राम्रो सफा बनिएको छ होइन, बाटोघाटोहरू जङ्गलहरू पनि यत्तिकै राम्रो सफा बनिएको छ, अति नै राम्रो। यति बेला तपाईँहरू सिङदिलेहरूले नै थाहा होला होइन, यस्तो हुन्थ्यो आमामा यहाँतिर त। यता दलित बस्तीले चाहिँ सुँगुर पाल्थ्यो, पुरा लङ टोइलेट आउने बेलामा सब आएर खाइदिन्थ्यो कि। औ खाना नि म बाँसिने म ल ल यहाँ हर्किन क्या म हिसाब मादा पार्ने भए खाए। कस्तो छाँगा। पहिला पहिला यहाँ बसेर फोहोर फाल्थ्यो। अनि हाम्रो गोविन्द मामाले चाहिँ यहाँ मैलो जलाउने भनेर पुरै जलाइदियो, पुरै बाँसघारी नै जलाएर अहिले चाहिँ नयाँ पल्ला अझ चाहिँ फाल्दैन मैलो चाहिँ यहाँ। पहिला डेन्जर मैलो हुन्थ्यो, जलाउने गर्छ आजभोलि चाहिँ। गाउँघर आयो, आइपुग्यौँ। तिमीलाई देखेर तनातन भो हनाहन भो तिमीलाई देखेर। साजन भाइ हाम्रो सानो भाइ प्रतीक्षा बहिनीहरूको घर है साथीहरू यो। अनि यताको नयाँ चाहिँ खेममाया निशा भूमि धनराजको घर, अहिले भर्खरै लेटेस्ट नयाँ घर, हिजो अस्ति मात्रै सकाएर यही वैशाख महिना मात्रै घर प्रवेश गर्नुभएको। यस्तो दामी बनाउनु भएको छ, राम्रो। यो चाहिँ टोइलेट भइहाल्यो, रेस्टरुम, यहाँभित्र चाहिँ बाथरुम रहेको छ। अनि घर चाहिँ यस्तो दामी बनाउनु भएको छ, हेर्नु है, हेर्नु गाइजहरू। धनी ल है धनराज, घर हेर है, गाउँघरमा यस्तो राम्रो बनाउनु भएको छ। कहिलेकाहीँ आएर बस्नुपर्छ है, छुट्टीको बेला गाउँ पनि आउनुपर्छ, हेर्नुपर्छ, गाउँघरलाई बिर्सिनुहुन्न। यस्तो राम्ररी बनाइदिएको छ बाबाले घर। दिदी चाहिँ नरहेछ, खेतमा जानुभएछ क्या हो। पक्की पुरै गेट सेट लगाएछ दुईतिरै, यता भयो उता पनि लगाएको छ, एकदमै राम्रो भएको छ। ज्वाइँ सुन्नको घर, सेली हाउस, यहाँबाट देखिने भ्यू गाउँघर। युचा आयो, युचा ठ्याक्क यहाँ चाहिँ ढुङ्गाको पुल छ, त्यही भएर ठाउँको नाम नै युचा। युचा क्याचा भन्छ हाम्रो घरलाई। ओहो, मकै खनेर आइयो, फेरि माथि मोमो डाँडातिर जाने रे भाइहरूले। अनि खाना पनि माथि खाने, दिवस पौडेलले बनाएको छ माथि उसकै घरमा। ढेँडो खाना खाएर हामी माथि जान्छौँ है साथीहरू। बिहान मकै खन्न गएको, अनि अहिले फेरि माथि यसै के कस्तो हुन्छ अब हेर्दै जानु होला। यहाँबाट चाहिँ ठालीपाखा सुरु हुन्छ। माथि डाँडामा पौडेहरूको घर, दिवस पौडेको घर। सास फुल्या। ठालीपाखा उकालो, गाउँघरको बिचैमा रहेको गोरेटो उकालो गल्ली। यहाँ माथिबाट चाहिँ गाउँ मजाले देखिन्छ। अहिले म त्यहाँ गएपछि देखाउने छु पौडे घरबाट। निवास। ओके। ल, यहाँ दिवास पौडे घरबाट देखिने गाउँ हेर्नुहोस्। यहाँबाट चाहिँ तल्लो गाउँ मजाले देखिन्छ। सास फुलेर बोल्नै सकेन साथीहरू, खाली पखा उकालो चढेर। है, पौडे निवास, दिवासको घर। और ब्युटिफुल सुन्दर गाउँ, सिङ्दी गाउँ अति नै राम्रो देखिरहेछ। ल, हेर्न सक्नुहुनेछ है त। अझ चाहिँ हामी माथि डाँडा जानेछौँ, माथिल्लो चौतारी हुँदै मोमो डाँडातिर जाँदैछौँ है त। अब पौडेकोमा खाना खान्छौँ, त्यहाँदेखि जानेवाला छु। है, है, पैहरू खा झिके खा ल। है, खिम भाइ, भुवन भाइ, दिवास, ल है। यहाँ ढेँडो पार्टी हुँदैछ है हाम्रो। लडेक चढेक छ है। हाम्रो यो सुकुटी छ, ढिँडो, नाब्ले ठा, अनि यहाँ चाहिँ घरमा पालेको वन कुखुरा, पुरा सेवाइ, पुडु।
चारटा।
अब हामी चाहिँ खानेवाला छौँ है त, मिठो।
मिठो हान्नुपर्छ त अब।
पर्यो, पर्यो। ढेँडो पार्टी, दिवास निवास, पुडु। केटाहरू मिठो ढेँडो बजाउँदैछ है यहाँ। बा, पुरा आगोमा बनाएर। धिम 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 धिम। पनि यो पुरा आगो बनाएर घिउ हालेर टलटलै टल्केछ यार।
तेल।
खत्रै रहेछ।
लोकल घिउ।
दिवास निवासमा, दिवास निवास।
खाऊ एउटा हो मजाले।
यति खाने मिठो हुन्छ।
सधैँ छेउ चौँले त तर मिठो हुन्छ नि।
म त त्यो बुकै चचिया छुयौँ छले।
छुयौँ त छेउ चौँ, छेउ त चौँ चले स्याउ। स्यावा।
ङाइरे हाले यो छ।
सबैको छमिस।
अनि ती माया अनुरे ङाइरे मल्लो।
ए, सजा छेउ चाहिँ चले।
अन्डा त बाजी।
घरै बनाएर खाँदो रहेछ। झ्याप्पै झ्याप्पै आए मगर नि हिलर फुडेर हिले खबर भनी। ल है त, चियर्स एभ्रिवान। दामी।
सबै आगोमा बनाएको।
कस्तो मिठो टेस्ट यार।
दाउरा थकाली।
पक्का दाउरा पकाएको यो हो नि त साथीहरू।
दाउरा थकाली यसलाई भन्छ।
दाउरा थकालीलाई बिट गर्छ यार।
त्यही त नि। दाउरा थकालीको त यो वाला टेस्ट त एक थोप पनि पाउँदैन। मजा। ल। खाना खाएर चाहिँ हामी यता माथि चौतारीतिर आएको थियो। अनि यहाँबाट देखिने सिङ्दी गाउँ, हाम्रो गाउँ। योभन्दा माथि चाहिँ गएन आज, काम कार्य व्यस्तता भइयो। खाना खाएर अनि अहिले बेलुका पाखा निस्केको, यताबाट कहाँ कता हुन्छ त्यता जाँदैछौँ है त। आहो, रमाइलो है रमाइलो। ल, यहाँ फुच्चेहरूसँग रमाइलो गर्दैछ। जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। ललक लुलुक, ललक लुलुक, मायामा ललक लुलुक, ललक लुलुक। खतरा रमाइलो गर्दैछ है यहाँ हाम्रो जुनियर भाइहरूसँग। खतरा रमाइलो गर्दैछ है। यो मौसम पनि यस्तो दामी भएछ। बाटुली नत्र भने व्यर्थै छ बाटुली। कति राम्रा।
साथीहरू, अब यति नै होइन। यहाँ नि हाम्रो गेट चाहिँ, स्कुलको गेट चाहिँ नयाँ बनाउन लाग्दै रहेछ। यता केही महिना दिनमा चाहिँ नयाँ गेट बन्दैछ होइन। हाम्रो स्कुल, हाम्रो हिमालय मावि सिङदीको चाहिँ नयाँ गेट बन्दै रहेछ है साथीहरू। ल, अब चाहिँ लागेको घरतर्फ। अनि आजको भ्लग चाहिँ यस्तै यति नै थियो। बिहान मकै खन्न गयो, त्यसपछि फेरि यहाँ माथि दिवास पौडेनिर चाहिँ भात खाइयो, एकदमै रमाइलो थियो, रमाइलो भयो। त्यहाँबाट यसो एकछिन माथि उरी ग्राउन्डतिर आएको थियो, फुच्चीहरूसँग धेरै रमाइलो गरियो। यति नै। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। Thank you. धन्यवाद, thank you. जय सिङदी। स्याबास। सही हो। यस्तो दामी भइरहेको छ है साथीहरू, पुरा बादल लाएर बब्बलै भएछ। अहिले चाहिँ हामी माथि ग्राउन्डमा यस्तो दामी भएर चाहिँ यताबाट बादल मजाले आएको छ होइन। एकछिन भाइहरूसँग रमाइलो गरियो, खुसी साटियो। ल, यति नै गर्छौँ।